आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईहरूलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यति बेला भर्खरै नियुक्त वा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य वा हर्क साम्पाङका पुराना समर्थक छोटे पठानसँग फेरि पनि दोस्रो चोटि हामी बस्दैछौँ। समसामयिक विषयमा कुरा गर्नेछौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पठानजी नमस्कार, जय माटो।
नमस्कार, जय माटो, जय हर्क साम्पाङ।
आराम हुनुहुन्छ तपाईँ? जय हर्क साम्पाङ, आराम हुनुहुन्छ तपाईँ?
एकदमै म ठिक छु,
ल बधाई छ है तपाईँलाई।
Thank you.
तपाईँको आधिकारिक धारणा र तपाईँको भाषणहरू पनि हामीले सुन्यौँ, तपाईँले एकदमै राम्रो गर्नुभयो। केन्द्रीय सदस्य भइसकेपछि चाहिँ के हुँदो रहेछ, के महसुस हुँदो रहेछ, के महसुस भयो? यहाँबाट जाउँ न आज।
साह्रै खुसी लागेछ म केन्द्रीय सदस्य हुँदा। र अर्को
छोटो उमेरमा छोटो समयमा केन्द्रीय सदस्य भइयो त एउटा ठुलो पार्टीको, उदाउँदै गरेको पार्टीको
सङ्घर्ष त पुरानै थियो, अब समय नपाएर नेताहरूले नपत्याएर नेताहरूको झोले नबन्न सकेको कारणले उहाँहरूले स्थान दिन सकेन।
हो। अह अह अह
सङ्घर्ष पुरानो थियो। हाम्रो जीवनमा लगभग अब 39-40 वर्ष पुग्न आँटे र पनि विगतको 18-20 वर्षको सङ्घर्ष थियो।
अह
एकैछिनमा आएर त्यत्रो त बोल्न सक्दैन मान्छेलाई, धेरै पीडा, धेरै
पक्कै पनि।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
माया, धेरै दुःख, देशको धेरै कुराहरू मनमा खेलिरहँदा पनि धेरै जसो पार्टीमा अब बोल्नै नपाउने, अब प्रोटोकलमा नमिल्ने रहेछ।
अह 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 अह
तिमी अब तल्लो तहको मान्छे, एउटा कार्यकर्ता, एउटा झोलो भएर तपाईँ सुपथ कुरा भनेपछि यथार्थ कुरा तपाईँ बोल्न पनि नपाउने होइन, त्यस्तो थियो।
अह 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 अह
त्यो भएर अब सही नेता नपाएर पनि हामीले अब बोल्नै पनि अब छाडिदियो, कसलाई बोल्नु कसले सुन्छ होइन।
अह अह
र एउटा माटोलाई माया गर्ने हर्क साम्पाङजी, उहाँको लागि अहिले त यस्तो मनमा भइसकेछ, जुन देशलाई माया गर्ने साँचो नेता मैले पाएँ, त्यसको लागि हाँस्दै हाँस्दै पनि त्यस्तै पऱ्यो भने मर्न पनि तयार छु, जान पनि अब देशको लागि जति बेला दिनुपर्छ र हर्क साम्पाङजीको लागि एकदम छाती ठोकेर दिन सकिन्छ, यस्तो छ।
अह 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 हर्क साम्पाङजी त्यति मन पर्यो है तपाईँलाई?
हो,
के के कुराले तपाईँलाई प्रभाव पार्यो?
सबैभन्दा उहाँले फर्स्टचोटि मैले उहाँको हेऱ्यो नि एमसिसीको विरोध, त्यति बेला मलाई एकदमै, र उहाँ मेयर हुनुभन्दा अघि पनि उहाँ समाजमा धेरै पीडाहरू बोकेको मान्छे।
आहा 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 आहा
जब उहाँ एक्लै भोट मागिरहेको थियो नि, त्यो प्रचार हामीले हेर्दाखेरि मन दुखिरहेको थियो कि यस्तो बोल्ने मान्छे, एउटा मनको कुरा राख्ने, राजनीतिक बिल्कुल छैन उहाँसँग, चाप्लुसी गर्ने, साबुन पानी मिठो मसिनो लगाएर बोल्ने तरिका छैन, जुन मनको भित्र छ त्यही मुखमा बोल्छ।
आहा आहा आहा
कार्यकर्ता होस्, आफन्त होस्, जनता होस्, नेता होस्, दलाल होस्, पैकार होस्, जो जस्तो सम्बोधन गर्न लायक मान्छे छ त्यही शब्दमा उहाँले बोलेको कारणले अहिले मान्छेहरू नरुचाएको होला, तर हामीलाई साध्यै मन परेछ एकदम एकदम।
आहा आहा हर्क साम्पाङ मन परेको छ। केन्द्रीय सदस्य दिएर यसरी प्रशंसा त गरे होइन नि।
होइन सर, आज केन्द्रीय सदस्य तपाईँले दिनुभयो, तर भोलिको हिजो अस्तिको दिनमा त हामीले उहाँसँग एकदमै राम्रै थियो, उहाँलाई हेरिरहेको थियो, उहाँलाई मन पराइरहेको थियो, उहाँको प्रचारलाई हामीले अगाडि बढाइरहेको थियो, उहाँको बारेमा लेखिरहेको थियो, तर मान्छेहरू खालि नराम्रो कमेन्ट पास गरिरहेको थियो।
आहा
तर अब यस्तो पर्चा दिन्थ्यो नि चुनावमा, मान्छे भागिरहेको थियो, जस्तो उसको जिउ गनाउँछ नि हेर्ने बित्तिकै त्यस्तो भागिरहेको थियो।
आहा
अहिले उहाँ आउँछ अनि मान्छेहरू कतिको दौडिन्छ होइन, झनै मेरो मन त अब उसको लागि गोली खान पनि तयार छ, त्यस्तो तयार।
आहा गोली खाने पनि तयार छ। ओके, तराईमा वा माफ गर्नुहोस्, तराई त तराई नै हो, तर मधेस भनेर हामीले प्रदेशको नामाकरण मधेस प्रदेश गरेको हुनाले तपाईँ मधेस प्रदेशबाट तपाईँ बिलोङ गर्नुहुन्छ, त्यो पनि राजधानी जनकपुरबाट होइन, म धनुषाबाट भनौँ न, होइन?
तपाईहरुलाई त्यहाँका अन्य दलका नेता तथा कार्यकर्ताहरूले तपाईहरुलाई सताएका छैनन्, धम्की दिएका छैनन्? किनभने त्यहाँ त फेरि एक खालका दलहरूको त वर्चस्व छ होइन, एक खालका राजनीतिक पार्टीहरूको त वर्चस्व छ त्यहाँनिर, सरकार उनीहरूकै छ, तपाईँहरू चाहिँ तिमीहरू खराब भयो भनेर बोल्दै निस्किरहनु भएको छ। यो कुराले तपाईँलाई काहीँ न काहीँ असर गरेको छैन?
अब धेरै साथीहरू जुन पुरानो सँगै बसिरहेको थियो, जुन मेरो चाहना मेरो भावना बुझिरहेको थियो, उहाँहरूले अब सम्झाउने तरिकाले होस् या एउटा डर भय त्रास देखाउने तरिकाले फोन गरिरहन्छ, भाइ जुन तरिकाले गइराख्नु भएछ त्यो अलि राम्रो छैन, अब यहाँको स्थिति परिस्थिति तपाईँलाई थाहै छ, तपाईँको
अह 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 त्यहाँको परिस्थिति के छ उनीहरूले भन्नु खोजेको चाहिँ?
त्यहाँको परिस्थिति तपाईँको जब 200 भन्दा बढी मधेसको जनयुद्धमा तपाईँको शहादत प्राप्त गर्यो त्यहाँको मान्छे, त्यसपछि उपेन्द्र यादवजीले मन्त्री बन्नुभयो, धेरै नेताहरू मधेसको प्रतिनिधि गरेर आयो, नेता बन्यो, मन्त्री बन्यो, खाइयो होइन।
हो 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 अह पटक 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 आए।
त्यो 5 वर्ष गयो, अहिले 2 वर्ष यो गयो होइन, 7-8 वर्ष समथिङ समथिङ बित्न लाग्यो। र पनि तपाईँले अझै पनि त्यहाँको जनतालाई गएर सोध्नुहोस्, कुन चाहिँ नेताले जुन ज्यान गुमाइदियो मधेस आन्दोलनमा, त्यसको परिवार अहिले कुन अवस्थामा छ, त्यसको घर परिवारको कतिजनालाई तपाईँ नोकरी दिनुभयो, त्यसको बच्चालाई कुन चाहिँ राम्रो स्कुलमा आयो अथवा कलेजमा पढाइदिनु भयो, र त्यो खानको लागि त्यसलाई कति सङ्घर्ष गरिराख्नुभयो, त्यसको आफ्नै पुरै परिवारको एउटा चलाउने एकजना गार्जियन थियो कमाउने, जसलाई गोली लागेर शहीद भयो।
हो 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 जसलाई गोली लागेर ऊ शहीद भयो। अनि सरकारले त उनीहरूलाई शहीद भए बापतका केही पैसाहरू त दियो होला नि, होइन र?
तपाईँले कुनै मान्छेको ज्यानको किमत चुकाउन सकिन्छ?
पक्कै पनि सकिँदैन।
सक्दैन। त्यो देशको लागि आफ्नो ज्यानको आहुति दियो, त्यो मान्छेलाई तपाईँ पैसामा मूल्याङ्कन गरेर धेरै गाह्रो छ नि। त्यसको तपाईँ 2-4 लाख 5 लाख दियो होला, नदिएको होइन, म मान्छु पनि, र त्यो पैसा तपाईँको बाउको घरबाट आएको छैन, त्यो जनतैको पैसा तपाईँले बुझाउनु भयो।
हो हो अह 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 हो हो
र पनि त्यसको परिवार अझै पनि कुन अवस्थामा छ? एकचोटि तपाईँ पैसा दिएर त्यसको ज्यानको बदला चुकाइदिनु भयो होइन, त्यो देशको लागि रगत बगाएको मान्छेको घर परिवारको लागि पनि सधैँको लागि सोच्नु पर्ने, तब त तपाईँको पार्टी एकचोटिको लागि गर्नु भनेको नेता र भडुवा गिरी गर्न के फरक देखियो?
अह
दुइटै भने एउटै खालको बुझिरहे।
उपेन्द्र यादव प्रति तपाईँको असन्तुष्टि कहाँनिर हो त? के के कुरा गर्नु पर्थ्यो, के के कुरा गर्नु भएन उहाँले?
उपेन्द्र यादवले विगतको दिनमा हाम्रो
मधेस प्रदेश भनेर नामाङ्कन त गरे होला नि त उनको नेतृत्वमा।
मधेस प्रदेश गरेर तपाईँले गर्नु के भयो? मधेस प्रदेश गर्नुभयो, जनयुद्ध भयो,
बिचमा त भन्नु भन्नु।
विभिन्न किसिमको द्वन्द्वकाल सिर्जना भयो। मधेस प्रदेश छुट्टै एउटा तपाईँलाई दियो कि ल आफ्नो विकास गर्नुहोस्, गरेर देखाउनुहोस्, केन्द्रसम्मले नगर्ला नगरेको हो भनेर छुट्टै छुट्टै प्रदेश बनाइदिएको होइन, ल आफ्नो आफ्नो गर्नुहोस्। तर के गर्नुभएछ, कुन चाहिँ ठुलो एउटा स्मार्ट सिटी बनाइदिनु भएछ या आफ्नै राजधानी जहाँबाट तपाईँको राजधानीमा मन्त्रालय छ, जसमा ठुलो कारखाना थियो नेपालको चुरोट कारखाना जनकपुरमा,
सूर्य नेपाल प्रणाली भन्थ्यो होला होइन, जनकपुर चुरोट कारखाना।
त्यो चुरोट कारखाना, त्यसमा लगभग लगभग लाखौँजना, हजार होइन लाखौँजनाले नोकरी गरेर आफ्नो बच्चालाई राम्रो भविष्य बनाएको, त्योलाई तपाईँ बन्द गरेर त्यहाँ तपाईँले आफ्नो मन्त्रालय राख्नुभयो। राखेको कारणले त्यहाँ चाहिँ तपाईँले अन्त त्यो पनि रोजगार सबैको समाप्त पार्नुभयो होइन, तपाईँहरूको कारणले भयो। र अहिले कुन चाहिँ एउटा पनि तपाईँ मधेस प्रदेशमा, मधेस प्रदेशको पुरै पुरै जिल्लामा तपाईँले एउटा पनि तपाईँ र तपाईँको दल दुई तिहाई बहुमत पनि ल्याउनु भयो, जित्नु पनि भयो, पटक पटक सरकार पनि बनाउनु भयो र मन्त्री पनि खानुभयो, तपाईँको सांसदले पनि मन्त्री खायो। एउटा पनि सानो एउटा सुईको फ्याक्ट्री, एउटा सर्टमा लगाउने बटमको फ्याक्ट्री पनि बनाइदिनु भएछ छ छैन? कुन मुखले अझै तपाईँ राजनीति गर्ने र त्यो जनताको माझमा जाने? त्यसको घरमा जान तपाईँलाई लाज लाग्दैन? जसको बच्चा आफ्नो गोली खाएर शहीद भयो देशको लागि, त्यसको घरमा भोट माग्न लाज लाग्दैन? किन लाग्छ लाज? तपाईँहरू बेशरम हो नि। त्यो भएर त अहिले आयो श्रम संस्कृति पार्टी।
छोटे पठानहरू उनीहरूलाई टक्कर दिनलाई, चुनौती दिनलाई आउनु पर्यो, छोटे पठान जस्तै अन्य युवाहरू होइन त, जसले आफ्नो परिवार आफ्नो व्यवसाय मजाले सम्हालेर बसिरहेका थिए।
हामी
यदि उपेन्द्र यादव लगायतका महन्त ठाकुर, राजेन्द्र महतोहरूले चाहिँ छोटे पठानहरूले सोचेको जस्तो विकास काम गरिदिए भए त छोटे पठानहरू त आफ्नो जीवन जिरहेको मान्छे हो नि त होइन?
मजाले अझै पनि तपाईँको यदि परिवर्तन भइहालेको भए होइन, हामीले आउनै पर्थेन।
किन
यदि विगतको दिनको नेताले मै मधेसबाट होइन पहाडैबाट हर्क साम्पाङजी पनि किन जन्मिनु पर्थ्यो, उहाँले पनि मजाले आफ्नो जीवन बिताइरहेको थियो।
जन्मिनै पर्दैन थियो।
तर साह्रै एकदमै दुःख भएर, एकदमै पीडा लागेर होइन, अस्ति त झन् यत्रो दुःख लाग्यो विगतको चुनावमा यही माधव कुमार नेपाल जनकपुरमा गएर तपाईँ एउटा प्रधानमन्त्री भएको व्यक्ति विदेश जानको लागि फेरि भिजा बेगर ढौवा के मधेस के दाजुभाइ बेगर ढौवा के विदेश भेज देबै, ढौवा नै लगतै।
बिना ढ्यावा के
अहिले हिजो कस्तो दोहोरो जिब्रो छ है, लाज लाग्दैन अलिकति पनि तपाईँहरू? डुबेर मर्नु सरम छ भने है। प्रधानमन्त्री देशको बनेको मान्छे गोली फेर्न पनि लाज लाग्दैन। अहिले गएर भन्नुहुन्छ अब देशमै रोजगार दिन्छु, कहाँबाट रोजगार दिने? चुरोट कारखाना बेचिहाल्नु भयो, जुत्ता कारखाना बेचिहाल्नु भयो, टायर कारखाना बेचिहाल्नु भयो, पेपर फ्याक्ट्री जति बेचिहाल्नु भयो, सबै
टायर कारखाना बेची नै हाल्नुभयो होइन, चिनी मिलहरू कबाडी भए होइन, मेसिन जस्तै त्यो कृषि औजार कारखाना महावीर पुनले सुधार गरिरहेको देखिन्छ। ओके, मधेसलाई अर्कै देश बनाउँछु भनेर हिँडिरहेका मान्छे, पार्टी, दल वा नेताहरू पनि छन् नि त त्यहाँ त, के भन्नुहुन्छ उनीहरूलाई तपाईँ?
गरिरहेछ है। यस्तो छ नि। एउटा मधेस छुट्टै चाहिने अब एकजना साइन्टिस्ट हुनुहुन्छ, मान्छेले भनिरहेको छ, हामी त बुझ्दैन, हामी त साइन्टिस्ट होइन साइको बुझिरहेको छ त्यसलाई, साइको पागल दिमाग नभएको मान्छे।
साइको कसरी कसरी?
आफ्नो यस्तो सुन्दर देशलाई, यस्तो बारी फुलबारी भएको, यस्तो अब नेपाल जस्तो सुन्दर एसिया मुलुकमा कुन देश छ र? कुनै पनि छैन। त्यो सानो देशलाई तपाईँ यस्तो सुन्दर देशलाई टुक्र्याउन प्रयास गरिराख्नु भएछ। तपाईँलाई मधेस प्रदेश यदि त्यही माग जायज थियो भने तपाईँ त बन्नुभयो, तपाईँ सत्तामा आउनुभयो, किन तपाईँले गर्न सक्नु भएन?
के कारण?
छुट्याउन सक्नुभयो? छ ताकत छैन, किनकि तपाईँले
तर उहाँलाई त फेरि नासामा पढेर आएको वैज्ञानिक भन्छन् के अरे,
नसामा होइन नसा खाएर पढ्दै थियो के,
नासामा होइन नसा खाएर पढ्दै थियो।
नसा खाएर पढ्दै थियो।
यो त कन्ट्रोभर्सियल कुरा हो नि त तपाईँ।
यस्तो दिमाग यस्तो मैले दिमाग होइन पागल मान्छे म सोध्छु उहाँलाई के। हुन त मान्छेले भन्छ विज्ञानी र पिएचडी डक्टरहरू थोरै त्यसको तार छुटेको हुन्छ, तर यसको पुरै तार छुटेको छ क्या। आफ्नो सानो देशलाई साइन्टिस्ट वैज्ञानिक भनेको मान्छे, अब हेर्नु महावीर पुन्जीलाई हेरेर हामीलाई कति खुसी लाग्छ होइन। हुन त हामीले उहाँलाई धेरै चिन्दैन, धेरै जान्दैन, उहाँसँग भेटघाट छैन, तर उहाँले गरिरहेको काम हेरिरहेको छु नि, एक सुक्को पनि भ्रष्टाचारी कहिले जीवनमा गरेको छैन होला जस्तो मलाई महसुस भइरहेको छ।
भेटेको छैन। छैन भने।
तर तपाईँ साइन्टिस्ट साहेब, तपाईँले छुट्टै मधेस पनि छुट्याउन सक्नु भएन, त्यही सरकारको विधानलाई अस्ति मानेको पनि छैन, यो देशको संविधानलाई पनि तपाईँ मिचेर जानुभयो, आन्दोलन गर्नुभयो। अहिले त्यही संविधान कसरी राम्रो भयो मन्त्री खाने बेलामा अथवा सांसद बन्ने बेलामा यो संविधान कसरी राम्रो भयो? तपाईँ छुट्याउन सक्नु भएन। तपाईँले होइन, तपाईँको पुरै जिन्दगी 7 पुस्ता जन्म तपाईँले फेरि लिनुपर्छ। मधेस प्रदेश कहिले छुट्याउने वाला छैन र हामीलाई जरुरत छ नि। हामीले किन छुट्याउनु? हामी सुन्दर नेपाल, म त अझै भन्छु यो मधेस प्रदेश होइन, जति पनि प्रदेश छुट्याउनु भएछ त्यसमा जनतालाई कति पीडा छ र कति दुःख भएछ र नेताहरू कति चलाक बाटो भएर हिँडिरहेछ, त्यो सब एक ठाउँमा आउनुपर्छ।
नेताहरूले चाहिँ घर बनाएका बनाइछन्, लुट्या लुटै छन् मधेसको नाममा। मधेसका जनता चाहिँ फेरि पनि माटोसँग खेल्न खोजिरहेका छन् होइन त?
प्रदेशमा तपाईँको प्रदेशमा त्यत्रो प्रत्येक नेतालाई प्रदेशमा छुट्याइदिनु भएछ, केन्द्रमा छुट्याइदिनु भएछ। प्रदेशको नेताको के काम छ, प्रदेशको मन्त्रीको के काम छ? हेर्नुहोस् त, तपाईँ प्रदेशमा भएपछि प्रदेशको जुन ठाउँबाट तपाईँ निर्वाचन भएर आउनु भएछ त्यहाँको जनतासँग तपाईँलाई भेट्ने 5 वर्षसम्म समय हुँदैन। त्यो किन चाहियो?
जनतालाई भेट्ने समय नै भएन उनीहरूसँग।
मेरो त चाहना छ कि यो प्रदेश छ नि खारिज हुनुपर्छ, प्रदेशको काम छैन।
प्रदेश खारेज हुनुपर्छ।
किनकि भए प्रदेशको काम मैले किन देखेन, प्रदेशको प्रत्येक नेता हो त्यत्रो पैसा हैन, त्यत्रो मन्त्रालय बाँडफाँट गर्ने हैन।
किन भन्नुहोस् त?
मधेसमा खासै गरी तपाईँ हेर्नु हुन त देशैभरि समस्या थियो, मधेसमा हेर्नु 3 दिनमै मुख्यमन्त्री फेरिरहेछ, कस्तो लाग्न लाग्यो
3 दिनमा मुख्यमन्त्री फेरिएको छ, फेरि त्यहाँ त राष्ट्रिय झन्डा पनि जलाइएको छ होइन?
हेर्नुहोस् त, कति शरमनाक कुरा छ। त्यो मान्छेहरूलाई देशको माया छ, सिर्फ कुर्सी र सत्ताको लालचमा यस्तो गरिरहेछ। अझै पनि जेनजीको त्यत्रो रगत बहेर पनि यिनीहरूको मनको सन्तुष्टि भेटेको छैन। किनकि जेनजी आन्दोलनमा कुनै नेताको आफ्नो छोरो थिएन, आफ्नो छोरी थिएन, सबै आम जनता सर्वसाधारण युवालाई हत्या गरेको। जुन दिन यो नेताहरूको आफ्नो छोरालाई गोली लाग्छ नि, जुन दिन आफ्नो छोरा आन्दोलनमा मर्छ नि, या आफ्नै त्यस्तै अवस्था सिर्जना गर्दै गयो भने अझै पनि तपाईको घरभित्र पनि यो समस्या आउन सक्छ। आफ्नो छोरा छोरीलाई पनि तपाई जोगाएर राख्नु होला, किन जसको जान गुमाएछ अनि यसले जुन मान्छे आफ्नो जानको आहुति दिएछ त्यसको आमा बुवाले के गर्ने, त्यसको दिदी बहिनी भाइहरूले के गर्ने? भोलिको दिनमा यो देश परिवर्तन भएन भने तपाईको घरमा पनि घुसेर यो गोली हान्नको लागि बाध्य हुन्छ। त्यस्तो नगरिदिनुको म आग्रह पनि गर्छु र चेतावनी पनि दिन्छु। अझै तपाईँहरू सुध्रिनुहोस् प्लिज, देशको लागि सुध्रिनु, नभए यो राजनीतिकबाट तपाईँ सन्यास दिनुहोस्, सन्यास दिनुहोस्। आउन सन्तानलाई, आउन पुस्तालाई, पढे लेखेको मान्छेलाई तपाईँ अगाडिको लागि बाटो दिनुहोस्,
युवालाई ठाउँ छोडिदिनुहोस्।
दिनुहोस्। तपाईँहरू त मलाई लाग्छ झनै केपी शर्मा ओली, केपी शर्मा ओली र के भन्छ तपाईँको प्रचण्डजी हैन, र शेरबहादुर देउपा हैन, यिनीहरू
शेरबहादुर देउवा। त्यो सँगसँगै उपेन्द्र यादव, महन्त ठाकुर, त्यसै गरेर राजेन्द्र महतो, शरद सिंह भण्डारी, माधव कुमार नेपाल, अनि त्यसै गरेर भनौँ सीके राउत नै पनि they all are tested के होइन र?
शरद सिंह भण्डारी, महन्त ठाकुर हैन, झलनाथ खनाल हैन, यो राजीनामा दिनुहोस् तपाईँहरू। के तपाईँहरू राजीनामा दिए भने देशको लागि भलो हुन्छ हैन। तपाईँहरूको उमेर पनि भइहालेछ, तपाईँ यसो गर्नुहोस् बरु हाम्रो नेपाल देश जोगाइदिनको लागि म विनम्र अनुरोध गर्छु, तपाईँहरू एउटा अब के भन्छ कमण्डल लिनुहोस् हैन, चादर सादर ओढ्नुहोस् हैन, धर्म कर्म गर्नुहोस्, काशी हरिद्वार जानुस्, बनारसतिर जानुस् हैन, जति पाप गर्नुभएछ गंगा नहाएर आउनुहोस्, हाम्रो देशलाई कल्याण गर्नुहोस्, राजनीतिक चाहिँ छोडिदिनुहोस् है। मेरो विनम्र अनुरोध छ, यदि तपाईँहरू आफ्नै स्वखुसीले राजनीति छोड्नु भएन भने भोलिको दिनमा तपाईँहरू मारै खाएर जनताबाट राजनीति छोड्न बाध्य पनि हुन्छ। जनताले तपाईँलाई ठोक्छ। अब युवा पुस्ताले बुझिसकेछ हैन, त्यस्तै पर्यो भने तपाईँले आउने चुनावमा, यही चुनावमा तपाईँ हेर्नुहोला, अझै पनि तपाईँ सुध्रिनु भएन भने तपाईँको आफ्नै बुथबाट कालो मुसो दलेर त्यहाँको जनता भगाउन पनि बेर लाउँदैन, त्यति पनि साहस भइसकेछ अब आम पब्लिकमा
नागरिकमा फ्रस्ट्रेसन छ, नागरिकमा एकदमै पार्टीप्रति असन्तुष्टि छ, तर तपाईँहरू त फेरि पनि देश दौडामा हुनुहुन्छ, मान्छेहरू चाहिँ पार्टीसँग वाक्क भइसकेका छन्, तर तपाईँहरू त फेरि आक्रामक रूपमा जहाँ जानुहुन्छ तपाईँका नेता हजारौंको भिड त्यहाँ भेला भइरहेको हुन्छ।
छ।
यो के का लागि, किन, कसरी?
हेर्नुहोस् न, हाम्रो
तपाईँहरूले पैसा दिएर ल्याएको त होइन नि।
हाम्रो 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 पार्टीसँग पैसै छैन, एक सुको पनि छैन, तर धन्यवाद छ देश विदेशमा रहनुभएको साथी दिदी बहिनीहरू हैन, आफ्नो मेहनतले बगाएको पसिनाले एक दुई पैसा जम्मा गरेर हैन हाम्रो श्रम संस्कृति पार्टीको अथवा पार्टी प्रचारको लागि होस् या श्रम गर्ने साथीहरूको लागि होस्, एउटा खाजा खानको लागि पनि हामीले कुर्नुपर्छ। श्रम गरेर हाम्रो साथीहरूलाई हेर्नुभएको होला हैन, कसले खाजा दिन्छ हैन, अस्ति 33 दिन 34 दिनसम्म मासु नखाएको हाम्रो साथीहरू अरू मान्छेले माया गरेर हैन, होला धनिक मनिक पुँजी पगा भएको दयालु मान्छे हैन, सबै त बैमानै बैमान हुँदैन, त्यो मान्छेहरूले ल तपाईँहरू देशको लागि गरिराख्नुभएछ, लिनुहोस् खानुहोस् हैन।
हो हो हो
त्यो भएर के हामीले हाम्रो पार्टीले रगत बगाउन हाम्रो पार्टीले सिकाउँदैन के, हाम्रो पार्टीले पसिना बगाउन सिकाइरहेछ। त्यो भएर त जब हामी जनतामा जान्छौँ, किन जनताले माया गरिरहेछ, किन बस्न ठाउँ दिइरहेछ, किन सोधिरहेछ हैन, तपाईँको छाप कुन हो, कुन हाम्रो नेता यस्तो छ जुन यति राम्रो काम गरिदिएछ, यत्रो फ्याक्ट्री खोलिदिएछ एउटा मेयर भएर हैन, बाप रे बाप, करोडौँ करोडौँ खर्बौँ खर्बौँ
गर्न चाहेको खण्डमा त एउटा मेयरले कति गर्न सक्ने रहेछ भन्ने त देखियो नि त, होइन?
देखियो हैन, देखियो। यदि उहाँले सरकारको कोषबाट यदि पैसा लिएर चलाएको भए अझै धरानमा मैले भन्छु 10वटा फ्याक्ट्री हुन्थ्यो, 10वटा फ्याक्ट्री हुन्थ्यो।
10वटा यदि सरकारको बजेट चाहिँ परिचालन गर्न पाएको भएदेखि त्यो त सहयोगबाट बनिएका कम्पनीहरू हुन् होइन, जसले चाहिँ अहिले दिनको 500 देखि 1000 किलो बेसार चाहिँ उत्पादन गर्दो रहेछ बेसार फ्याक्ट्रीले।
पैसा लिएर गरेको गरेर पाएको भए त उहाँले गर्थ्यो है। अझै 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 तपाईँको त्यो भएर माया गरेर चाहिँ हेर्नुभयो बस्नेतजी, महेश बस्नेतजी जहाँ जान्छ त्यहीँबाट लखेट्छ होइन।
हजुर।
तपाईँ 2/3 बहुमत ल्याएर कति बेला सरकार बनाएको पार्टी जनताको मत जित्न सक्नु भएन, त्यो भएर जनताले तपाईँलाई कुदाइरहेछ। अब यो इसारा हो, जब गाडी साइड चाहियो उसलाई, अर्को बाटो चाहियो भने इन्डिकेटर जलाउँछ नि, यो जनताले अहिलेको युवा पुस्ताले इन्डिकेटर बालेर आएछ तपाईँलाई भनिरहेछ, तपाईँ साइड लाग्नुहोस्, न त इन्डिकेटर बाली दिइसकेपछि फेरि तपाईँ ओभरटेक गर्नुहुन्छ अनि के हुन्छ, एक्सिडेन्ट हुन्छ। तपाईँ एक्सिडेन्टमा जाने कि साइड दिने कि बाटो लाग्ने हो कि के गर्ने हो, तपाईँ आफै सुन्नु। त्यही भएर उहाँहरूले पटक पटक ओलीजीलाई या अथवा अरू अरू नेतालाई या महेश बस्नेतलाई बाटो छेक्ने, घेर्ने, कालो मोसो दल्ने होइन, एयरपोर्ट जाम गर्ने अवस्था सिर्जना किन भइरहेछ बुझ्ने कुरा भइहाल्यो। अझै पनि सुध्रिनु भएन भने एक्सिडेन्ट पक्का हुन्छ। तपाईँ सावधानी लिएर गाडी चलाउनु होला।
हर्क साम्पाङजीलाई मधेसका जनताले के भन्छन् वा तपाईँका सहकर्मीहरूले के भन्छन्? के नेता भनेर उनलाई स्वीकारे त त्यहाँका जनताले?
हाम्रो मधेस प्रदेशमा खासै गरी भयभरको जति पनि बुझ्ने, कमाउने, खाने युवाहरू छन् सबै खाडी मुलुकमा छन्। अझै युवाहरू जुन विद्यार्थी छन् होइन, अब बाल्यकालमा पढाइ लिखाइ त्यत्रो मोबाइल पनि अब पढाइ लिखाइमा चासो भएको धेरै बेर पाउँदैन होला। त्यो भएर सोसल मिडियाको जरियाले उहाँ त त्यहाँको बासी होइन, उहाँको कार्यकर्ता मधेस प्रदेशमा छैन। मधेस प्रदेशमा त सबै बैगुनीहरूले यस्तो माया लगाएछ, धामी पनि आफै, त्यहाँको नेता झाँक्री पनि आफै, भूत पनि आफै लगाउने, झार्ने पनि आफै। अनि यसो भन्नुहोस् क्या, तिनीहरू यस्तो ढाकाहरू छन् कि डकैती पनि आफै गर्ने, मुद्दा पनि आफै हाल्न लगाउने, पुलिस पनि आफै पठाउने, अदालतमा फैसला पनि आफै गराउने, त्यस्तो खालकोसम्म गरेछ। त्यो भएर त्यो युवाहरूले बुझ्न अलिक गाह्रो भयो, अलिक ढिलो भयो। अब हामी उत्रियौँ मैदानमा, घर घर गएर आमा बुवालाई सम्झाइरहेको छु, यो छाप छ होइन, नयाँ छाप आएको छ, चिन्दै नचिन्ने, कतिले त माटो छाप भनेको अब मजाक पनि उडाउन थालेछ, तर पनि बुझाइरहेको छु, सम्झाइरहेको छु, चिन्न जान्न लगाइरहेको छु। हर्क साम्पाङजी भनेको के हो, उसको चाहना के हो, उसको धारणा के हो। 5 वर्षभित्रमा मैले त यसो पनि अब भन्न लागिरहेछ मनमा, उहाँले जसरी काम गरिराख्नु भएछ त्यही तरिकाले हाम्रो कार्यकर्ता र नेताहरू आउने भविष्यमा उहाँको इमान्दारीपूर्वक यदि साथ दिए भने 5 वर्षको भित्रमा विदेश सो खुसीले जानको लागि आफ्नो सो खुसीले म जान्छु भन्ने हर्क साम्पाङजीको चाहनाले युवाहरू आफै विदेश म नजाउँ, यही मेरो व्यवस्था भइहालेछ, तर आफै सो खुसीले कति जान चाहियो भने जर्मन, जापान, युके, त्यो गयो, तर दुःखले, आफ्नै पेटको दुःखले, देशको दुःखले, आफ्नो बच्चाको दुःखले, भोकले म विदेश जान बाध्य छु भनेर मजबुरी परिश्रममा नजाओस्, आफ्नै देशमा रोजगार 5 वर्षभित्रैमा कायापलट हुन्छ भन्ने मलाई विश्वास छ।
त्यो तपाईँको सहकर्मी एकजना भाइले आफू जागिर खाँदा खाँदैको जागिर चाहिँ करिब 1 लाखभन्दा बढी तलब थाप्ने रहेछन्। उनले चाहिँ माटोको लागि भनेर आफ्नो जागिर छोडेर माटोको लागि लागि परेका छन्।
हाम्रो
त्यो त्यागलाई हर्क साम्पाङजीले कसरी लिनुभयो, तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ? किनभने तपाईँ केन्द्रीय सदस्य र मधेस प्रदेशलाई प्रतिनिधित्व गर्नुहुन्छ, कसरी व्यवस्थापन गर्नुभयो?
उहाँ चाहिँ विगतको 11-12 वर्ष नेपाल सरकारको होइन जागिरमा थियो, नेपाल एयरलाइन्समा। पक्कै पनि दीपक जन ठाकुरलाई म हृदयदेखि धन्यवाद दिन्छु। उहाँले जागिर त्याग्नुभयो हर्क साम्पाङजीको
पार्टी निर्माणको लागि।
निर्माणको लागि, उहाँलाई साथ सहयोग दिनको लागि एउटा सारथीको रूपमा म जान्छु। म अझै पनि उहाँलाई सोध्यो, तपाईँ राजीनामा चाहिँ नदिनुहोस् होइन, यहाँ 15-20 हजारको नोकरी भेट्दैन, गाह्रो छ होइन, झनै तपाईँको सबैभन्दा कम सेलरी आएको सिट मैले हेऱ्यो होइन, उसले देखायो मलाई 1,10,000 महिना कम्ती आएको नेपालमा।
सबैभन्दा कम्ती नेपालमा।
अनि उहाँले होइन म किन छोडिरहेको छु पठानजी, म एकजना मात्रै यो नोकरी छोडिसकेपछि म यस्तो काम गर्छु हर्कजीसँग मिलेर कि हजारौँ हजार युवालाई नोकरी दिन बनाउँछु। म त्यो सोच विचारले आफ्नो जागिर त्यागेछु होइन। म जागिर खान्छु, मेरो बच्चा पछि आएर यसमै जागिर खान्छ, अनि अरू गरिब सोझो साझा जनता कहाँ जाने, उसलाई कहिले रोजगार भेट्छ भनेर उहाँले चाहिँ जागिर छोड्नुभयो र हर्कजीको हर्क पथको लडाइँमा लाग्नु भएन। श्रम संस्कृति श्रम आफ्नो देशमा गरेर जसो भयो भने जे गरेर भयो जति पसिना बगाउनु पर्छ आफ्नो देशलाई 5 वर्षमा कायापलट गरेर देखाउनेछ। नयाँ नेपालको मुहार कस्तो हुन्छ अब विगतको डकैती गर्ने नेताहरूले देख्ला नि।
भनेपछि उहाँलाई हाम्रो पनि शुभकामना छ। तर कतिचोटि परिपक्व नेतृत्व र निर्णय नगर्दै गर्दा कतिचोटि पछताइएको दिनहरू पनि छ। कतै भावनात्मक भयो तिमी भनेर तपाईँले प्रश्न त गर्नु भएन, त्यो बढी नै भावनात्मक भयो जस्तो लागेन?
होइन, उहाँले धेरै कुराहरू सोच विचार गरेर अब उहाँ भएको भए उहाँले अब एयरपोर्टमा जागिर गर्दाखेरि एयरपोर्टमा पनि पहिला कति भ्रष्ट भएछ उहाँहरू सब मूल्याङ्कन गरेछ होइन। एयरपोर्टमा उहाँले आफै आफ्नै मुखले भन्दाखेरि म त त्यहाँ थिएन, तर उहाँले भन्दाखेरि मैले सोद्धा त्यत्रो सुनहरू पक्रियो होइन, विगतको दिनमा अब थुप्रै पैसाहरू होइन आउने जाने त्यहाँबाट थुप्रै सामग्रीहरू पक्राइयो, त्यो कसरी आइहाल्छ र त्यो आइसकेपछि कहाँ जान्छ, सरकारको खातामा जान्छ कि सरकारको ब्याङ्कमा जान्छ कि नेताको खल्तीमा जान्छ कि, धेरै पीडाहरू उहाँले पोख्नुभयो कि एकछिनको लागि एयरपोर्टको लाइट जाने अनि त्यही बेला खेला हुने,
त्यही बेला बटाङ बुडुङ के के गर्नुपर्ने हो।
त्यो सामान वारपार हुने। अनि त्यो
अब त्यसलाई चिर्नको लागि श्रम संस्कृति पार्टी जरुरी छ भन्ने खालको तपाईँको बुझाइ हो।
उहाँले भन्यो यो अवस्था व्यवस्था मैले बुझेर मैले त्यहाँ नसक्ने भयो, मैले कुरा उठाउँदा पनि मभन्दा धेरै ठुलो ठुलो तहमा बसेको मान्छेहरू मेरो त्यहाँ केही पनि पावर पुगेन, मलाई धेरै माया लाग्यो, मलाई धेरै दुःख लाग्यो कि म यहाँ भएर पनि यो जागिरमा भएर पनि केही गर्न सकिरहेको छैन। म आफ्नो बच्चाको लागि र आफ्नो परिवारको लागि त यो पैसाले म राम्रै गरिरहेको छु, तर म देशको लागि केही गर्न सकिरहेको छैन। त्यो भएर यो अवस्था व्यवस्था फेर्नको लागि हर्क साम्पाङको हर्क पथमा हामीले साथ दिनुपर्छ र समय आइसकेपछि जब हाम्रो 2/3 बहुमत आउँछ अनि त्यसपछि एयरपोर्टदेखि लिएर सडकदेखि सब
सबै भ्रष्टाचार र कुव्यवस्थालाई चाहिँ चिर्नेछ।
किन सक्दैन? म त त्यस्तो भन्छु, म यो पार्टीमा आइसकेपछि जब हाम्रो पार्टी ठुलो बहुमत ल्याउँछ नि त्यसपछि हामीले भएसके प्रयास गरौँला, विधानमा छैन भने विधान चेन्ज गरौँला। त्यस्तो विधानको के काम जुन 5 वर्षको बालिका, 4 वर्षको बालिका, 10 वर्षको बालिकालाई रेप गरेर मार्दैछ अनि त्यहाँ त्यो मान्छेलाई पक्रिन पनि सक्दैन, पक्रियो भने सानोतिनो जेल सजाय भएर फेरि छुटिन्छ। अनि त्यो कस्तो प्रभावको कानुन छ, त्यो के काम त्यस्तो विधानको, त्यो सब विधानलाई फेर्न तरिका, फेर्न आइडिया सबै लिएर हामी हेरेको, त्यस्तो मान्छेलाई फाँसी नै दिनुपर्छ। र देशद्रोही गर्ने मान्छेहरूलाई जति पनि विगतको नेताहरू छन् नि त्यसको छानबिन, सम्पत्ति छानबिन एउटा एउटाको पनि हुन्छ, कसैलाई छोड्नेवाला छैन हर्कजी, र कसैको हात पनि छैन।
मधेसमा
त्यो सबलाई जति पनि या त जेल हाल्नुपर्छ कि त विधानमा देशसँग देशद्रोही गरेको जनतालाई, करप्ट गरेको जनतालाई, लुटेको जनतालाई, बर्बाद पारेको नेताहरूलाई फाँसी दिनुपर्छ, फाँसी।
मधेसका जति पनि भ्रष्टाचारी गरेर भ्रष्टाचारमा लिप्त नेताहरू छन् उनीहरूले यो तपाईँको अभिव्यक्ति सुन्दै गर्दा त तपाईँलाई धम्क्याउलान् नि।
एकदम धप्क्याउँछ, धप्क्याउँछ। मैले यस्तो सोचेछु कि जीवन जसले पाएछ यो संसारमा, जुनसुकै मान्छे होस् होइन, जीवन पाएको मान्छेले मृत्यु अवश्य नै प्राप्त गर्छ।
पक्कै पनि त्यो सत्य हो, शाश्वत सत्य भन्छ त्यो।
त्यो भएर अहिलेको अवस्थामा मलाई केही गरिदियो भने डर त डर छ, पीडा त पीडा छ, आफ्नो लागि छैन, देशको लागि छ।
देशको लागि
र आउने सानो सानो बच्चाहरू छन्, म रहेन भने उहाँलाई के हुन्छ?
पक्कै
तर म रहोस् नरहोस् तर देश रहनुपर्छ, हाम्रो हक माटो रहनु।
माटो रहनुपर्छ। त्यो देश छुटाउँछु भन्ने मनसाय बोकेका नेताहरू कहाँबाट परिचालित रहेछन्? मधेसलाई त अलग गर्छु भन्छन् होइन?
यो सब पक्कै पनि आफ्नो देशको माया नलागेको मान्छेले आफ्नै तपाईँको आफ्नै घरमा एउटा दाजुभाइको फाँट हुँदाखेरि मन दुख्छ, मेरो दाजुभाइ एक ठाउँमा बस्न सकेन, उतापट्टि भयो उसको गेट, यतापट्टि भयो उसको ढोका यतापट्टि भयो, म के पकाएर खान्छु, तपाईँ के बनाएर खाइरहेछ आफ्नो घरमा थाहा हुँदैन, सुगन्ध मात्रै आउँछ, कति दुःख लाग्छ एउटै आमा बुवाबाट जन्मेको दाजुभाइ छुटिँदा।
अह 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 अह
अनि हाम्रो आफ्नै देशलाई तपाईँ आधी टुक्रामा बार्ने, टुक्रो टुक्रो बनाउने कति शरम लाग्छ त्यस्तो सोचमा पनि, सोचमा विचारमा पनि।
अह
तपाईँ सङ्घर्ष गर्नुहोस्, तपाईँ यो गरिराख्नु भएछ, तपाईँको घरको एउटा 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 मोटर या अथवा एउटा पंखा घरको बिग्रिहाल्यो भने तपाईँ त्यो पंखालाई फ्यालिदिनु हो कि त्यसलाई रिपेयरिङ गर्ने? जुन नेता यो देशमा भ्रष्टाचार गरेछ त्यो नेताहरूलाई तह लगाउने कि यो देशै टुक्रा टुक्रा पार्ने?
सबै रिपेयरिङ गर्ने हो। अह अह
त्यो नेतालाई तह लगाउनको तपाईसँग आँट नभएको कारणले तपाईँ छुट्टै राज बनाउने, तपाईँ छुट्टै राज बनाउने, यो तरिका नगर्नुहोस्।
अह अह
देशलाई बाँट्न टुक्र्याउन नगर्नुहोस्।
अह
तर भ्रष्टाचार गरेको देशमा जुन डकैती गरेको नेताहरू छ त्यसलाई त कसरी लगाउने तपाईसँग आँट छैन, त्यसको बारेमा बोलेर देखाउनुहोस्। अझै सत्तामा पनि थियो तपाईँ, अझै तपाईँको मुख्यमन्त्री पनि थियो, के गर्नुभयो?
अह मुख्यमन्त्री पनि थियो। अह अह
लाज लागे छैन? कतिजनालाई नोकरी दिनुभयो?
अह अह अह
तपाईँले अस्ति भन्नुभएन चुनावमा हजारौँ हजार युवालाई, हजार हजार त छोड्नु, 100लाई दिनुभएछ, 100 छ, 10जना मात्रै देखाइदिनु, 10जनालाई तपाईँ मधेस प्रदेशमा तपाईँको मुख्यमन्त्री भएको कार्यकालमा तपाईँले नियुक्ति गराउनु भएछ भने त्यो लिस्ट देखाइदिनुहोस् त प्लिज।
अह अह हामी तपाईँलाई सलाम गर्छौँ।
हजारौँ हजारौँलाई सलाम गर्छु। गफ गरेर मात्रै देश बन्छ।
आहा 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 आहा
विगतको नेतामा र अहिलेको के परिवर्तन तपाईँले देख्नुभयो? म जनतासँग पनि सोध्न चाहन्छु, विगतको पटक पटक प्रधानमन्त्री बनेर विगतको जनता बन्दै बन्दै जनता ठग्दै ठग्दै त्यहाँसम्म पुग्यो, तर अहिले पनि जेनजीको यत्रो आन्दोलनले पनि तपाईँ परिवर्तन देखेको छैन।
आहा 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 आहा
नेताहरूले के सोचेछ? किनकि यहाँको जनतालाई जति जे गर्यो भने भोटको टाइममा जाने, 2-4 केजी कुखुरा, 1-2 केजी माछा, मुरी चावल, मिठो मसिनो दारू रक्सी खुवाएर हैन, थोरै 100-250 रुपियाँ दिएर हैन, भुका त छन्, गरिब त छन्, किनकि मैले बनाएर राखेको छु, यसलाई शिक्षा पनि छैन, शिक्षा पनि दिएको छैन, साक्षर पनि बनाएको छैन, धनिक पनि छैन, पेटको भुको छ, कहाँ जान्छ?
आहा आहा अँ हो हो आहा आहा आहा
हामीले एक दिन मिठो मसिनो खुवायो भने उसले भोट मेरैमा दिन्छ भन्ने तरिकाले अहिलेसम्म राज गरिरहेछ।
आहा
तर जनतालाई म भन्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, त्यो खुख्रा मासु खानुहुन्छ भने त्यो श्राप छ, श्राप हाम्रो देशको लागि।
आहा आहा
तपाईँ त्यो खुख्रा मासु खायो भने, तपाईँ मिठो मसिनो खाएर थोरै पैसा लिएर भोट दिनु भनेको तपाईँ आफ्नै छोराको मासु खाए बराबर हुन्छ र आफ्नो देशको माटोलाई घातक गर्ने त्यो एकदम श्राप हुन्छ।
माटोको लागि। आहा आहा
त्यो भएर तपाईँले यस्तै गरेको कारणले नेताहरू उस्तै गरिरहेछ, पटक पटक शासनमा गइरहेछ, सत्तामा गइरहेछ, तपाईँको भविष्य अझै पनि अन्ध्यारोमा छ, तपाईँको छोराछोरी विदेश जान बाध्य भएछ।
आहा आहा हो
यो तपाईँ त्यति बेला सोच्दैन, यत्रो गरेर पनि मेरो छोरा विदेश गइरहेछ, मेरो छोरा विदेश जाने बेला कति आमाको मन दुख्छ, कति बाउको कलेजा फाट्छ, त्यही विदेशमा गएर कति बेला कुनै घटना कुघटना अप्रिय भइहाल्यो भने यो सरकारलाई थाहा छ, जति पनि मन्त्रीहरू प्रधानमन्त्री बन्नु भएको कसको पालोमा कति कति मान्छे विदेश गएको छन् र कति कति लास फर्केर आएछ, कति लास पनि फर्केर पनि आएछैन, त्यो सोच्नु भएछ।
आहा आहा
त्यो भएर आफ्नै घरमा आफ्नै छोरा आफ्नो गाउँमा बसेर रोजगार सृजना गर्न सकोस्, आफ्नै देशमा काम गर्न सकोस्, आफ्नै नगरपालिका गाउँपालिका वडामा फ्याक्ट्री होस्, त्यस्तो मान्छेलाई चुन्नुहोस्।
आहा।
अझै पनि त्यो मैसामा मासुमा नजानुहोस्। आफ्नो देश हामी सबै मिलेर बनाउनु पर्छ। तपाईँले यदि सक्नु भएन भने, हामीले सक्नु भएन भने यसरी बाँटेर फुटालेर भोट लिन्छ, तपाईँको भविष्य, तपाईँको बच्चाका भविष्य अन्धकारमा हालेको कारणले अब पनि जाग्नुहोस्, उठ्नुहोस्।
नेपाल जस्तै मधेसमा बस्ने नेपालीहरूले चाहिँ काठमाडौँले चाहिँ हामीलाई अर्कै देश जस्तो व्यवहार गर्यो भनेर चाहिँ मधेसका नेताहरूले व्याख्या गर्छन् क्या, भन्छन्, त्यो भन्छन्।
मधेसको नेताहरूले विगतको दिनमा के गर्यो र अहिले के गरिरहेछ त हेर्नुहोस्। भोट ब्याङ्किङको रोजगार कस्तो भइरहेछ। मधेसी पहाडीलाई लडाउने यही नेता हो हैन? त्यति बेला हाम्रो हर्कजी थिएन,
काटाकाट गराउने, जुदाउने, लडाउने यिनी नेताहरू झन्डा पक्राइदिएछ पार्टीको, एउटा गातमा चाहिँ यसो मसलालाई चाहिँ एउटा गातमा, हँसिया तौडा चाहिँ एउटा गातमा, घात रुख होइन, जुदाएको छ फेरि दाजुभाइ।
यही मधेसको नेता हो, यही मधेसी पहाडीलाई अस्ति त्यत्रो नफरत फैलायो विगतको दिनमा मधेसी पहाडीलाई, यहाँ यस्तो द्वन्द्व फैलायो नेताहरूले।
आहा आहा
यहाँ पहाडमा भएको दाजुभाइले मधेसी धोती दुनियाँ दिवाना पनि भनेको सुने हामीले।
तपाईँहरूलाई काठमाडौँमा बस्न कति सहज छ?
एकदमै मलाई एकदमै साह्रै खुसी लागिरहेछ। मलाई अहिलेको अवस्थामा त्यस्तो छैन, किनकि अब जनता, अब युवा, अब सबैजनालाई
नागरिक, नेपाली नागरिकमा एउटा के खालको राम्रो चेतना त आइसक्यो नि, होइन र?
अब आइरहेछ, अब
किनकि नेताहरूले जुन कु एउटा व्यवहार हालिदिएको थिए त्यो त जनताले बुझ्न थाले, ए यो त यिनीहरूले नेताहरूले गरेको कुकृत्य रहेछ भनेर त बुझ्न थाल्यो नि, होइन र?
बुझ्न थाल्यो। त्यही भएर म विगतको दिनमा अघि तपाईँले प्रश्न पनि सोध्नुभयो कि पठानजी तपाईँ यसरी आकाशी कहाँबाट के गरी, किनकि अब एक दुई दिनले त त्यत्रो हुँदैन, वर्षौँ वर्षौँदेखि मैले गरेको आफ्नो समाजमा गरेको काम र म विगतको दिनमा नेपाल मुस्लिम शान्ति समाज संस्थाको संस्थापक थियो र लगायतको राष्ट्रिय मुस्लिम परिषद हैन, त्यसपछि गल्फ समाज सेवा संस्था, बिस्मिल्ला सोसाइटी, इस्लाम जिन्दाबाद, मन्सुरी एकता मञ्च हैन, दहेज मुक्त अभियान, विभिन्न किसिमको सङ्घ संस्थामा मैले काम गरेको एउटा सदस्य भएर।
पक्कै पनि। योगदान धेरै छ तपाईँको, होइन?
त्यो भएर सबै जो जस्तो आयो त्यसलाई मैले त्यसै तरिकाले सहयोग गरेको छु समाजमा। त्यो भएर बुझ्दै बुझ्दै अझै पनि हामीले एउटा गरिबलाई एक छाक खानको लागि दिन्छौँ, तर त्यसको गरिबी हटाइदिन सक्दैन। त्यो भएर गरिबी मिटाउनको लागि एक छाक खुवाएर हुँदैन, सधैँको लागि उसलाई काम दिनुहोस् तपाईँ, त्यो आफै खान्छ।
काम दिनुपर्छ। ओके, म यो नै तपाईँको यो भनाइसँग चाहिँ सहमत छु, किनकि माछा एकचोटि दियो भने खाइसक्छ, तर उसलाई बल्छी नै किनेर माछा मार्ने जालै दियो भने त उसले मारेर खाने हो।
एउटा मारेर खाने हो।
आवश्यकता अनुसार। ओके।
अर्को तपाईँलाई अहिले विदेशको रोजगारमा जाने साथीहरूले पनि, हुन त हाम्रो हर्कजी अब आयो भने जनताले माया गर्यो भने पक्कै आउँछ, विदेश कोही आमा बुवाको छोरा नजाओस् भन्ने चाहना त छ, तर अब आउने राजनीतिकहरूले अस्ति पनि मैले हेऱ्यो, अब लालबाबु एउटा नेता के भन्छ एमाले पार्टीको, म नामै खोलेर अहिलेको बच्चा बुच्ची हामी सिकारु छु भनेर भनेको छ होइन, थाहा हुन्छ।
लाल
तपाईँ यति कुरा विचार गर्नु लालबाबुजी, म तपाईँको माध्यमबाट उहाँलाई मेरो सन्देश पुऱ्याइदिनु होला।
पक्कै पनि।
एउटा शिक्षक, एउटा मास्टर एउटा विद्यार्थीलाई पढाउँछ, तर त्यो मास्टर त्यही स्कुलको या अथवा त्यही कलेजको प्रोफेसर भएर बस्छ, तर उहाँले पढाएको स्टुडेन्ट भन्नुहोस् विद्यार्थी तपाईँको विदेशमा या अथवा यस्तो साइन्टिस्ट पनि बन्छ र यस्तो पनि बन्छ, तपाईँको डक्टर, ओभरसियर, इन्जिनियर पनि बन्छ, त्यो मास्टर त्यही रहन्छ।
नासामा पनि गएर काम गरिदिन्छ उसले।
त्यही तपाईँ हो, तपाईँ एउटा सानो क्लासको विद्यार्थी हो होइन, तपाईँ अझै पनि यस्तो बनिसकेको छैन। तपाईँले हर्कजीसँग देशको माया र देश चलाउने कस्तो लिडर हुनुपर्छ, कस्तो देशलाई माया गर्ने, परिश्रम गर्ने, देशमा पसिना बगाउने उहाँसँग सिक्नुहोस्। अझै बुढो भइहाल्नु भएछ, तपाईँ काशी हरिद्वार बनारसतिर जानुहोस्, देशलाई छुटकारा दिनुहोस्। अझै एउटा कुरा म फेर्न चाहन्छु,
प्लिज।
हाम्रो अहिले तपाईँ जानुहोस् काठमाडौँमा श्रम गराउनको लागि हेर्नुहोस् भिड, तपाईँ बिहान जानुहोस् होइन, तपाईँ 4-5 बजेदेखि देशको विभिन्न ठाउँबाट आएको मान्छेहरू श्रम गराउनको लागि उत्तिकै लाइन, मेडिकलमा उत्तिकै लाइन होइन। एउटा तपाईँलाई पासपोर्ट बनाउनको लाइनमा जानुहोस्, तपाईँको आत्मा रुइन्छ क्या, मुटु दुख्छ। त्यत्रो भिडमा बिहानदेखि बेलुकासम्म हाम्रो दाजुभाइले पढाइ लेखाइ छोडेर रोजगारको लागि त्यत्रो लाइन लागेछ, यतिसम्म भइहालेछ, किन परिवर्तन भइरहेछ त्यहाँ? त्यो काम तपाईँले बिहानदेखि बेलुकासम्म कति मान्छे त 3 दिन 7 दिनसम्म आइरहन्छ, यो परिवर्तन हुन सक्दैन। किन हुन सक्दैन?
पक्कै हुन्छ, हुनुपर्छ, गर्नै चाहिरहेको छैन।
तपाईँ गर्न खोजिरहेको छैन।
अस्ति रवि लामिछानेजी आएर त ठाक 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 गर्छु भनेर भनी होइन, 2-4 दिन भिडियो सिडियो पनि खिचिने होइन, तर अहिले फेरि खोइ त उनी आफै जेलमा गए।
त्यही त रवि लामिछानेजीको बारेमा अब म धेरै कुरा बोल्न मन छैन। किन छैन भने उहाँ एक्सनमा आउनुभयो, एक्सनमा आयो, एक्सनको रिएक्सन पनि देखियो, हामीले देखिसकेछौँ। तर आँट त गरेको थियो, तर आफै एउटा दाग लगाएर आएर होइन उहाँलाई एउटा दाग दियो नि, उहाँ अब दोहोरो नागरिकता पनि समावेशी भयो। अर्को फेरि अब बैङ्कको ऋणहरूको होइन पैसाहरूको धेरै कुराहरू उहाँ क्लियर गरेर आउनु पर्थ्यो होइन, धेरै कुराहरू। अब उहाँले त्यो पैसा खाएको हो कि चलाएको हो कि फर्काउन नसकेको हो कि, तर उहाँले चाहिँ पैसा त उहाँको जम्मा भएछ नि, प्रमाण त देखियो नि। त्यो भएर यो सब क्लिन गरेर आउनु पर्थ्यो उहाँले। आफू अरूलाई मैले तपाईँलाई औँला देखाउँदा चारवटा औँला मपट्टि हुन्छ एउटा देखाउँदाखेरि, त्यो मात्रै नगर्न सकेको कारणले अझै पनि विश्वास छ उहाँ पनि अब त्यो सब क्लियर गरेर आउनुहुन्छ होला हैन, त्यो विश्वास छ।
अन्तिममा म तपाईँलाई हाम्रो टाइम गइसकेको छ, अन्तिममा मैले तपाईँलाई ल्याएँ। अब मधेसमा हर्क साम्पाङको पार्टी वा तपाईँले नेतृत्व गरिरहेको, तपाईँ केन्द्रीय सदस्य रहिरहेको पार्टीको उपस्थिति कस्तो रहनेछ? हर्क साम्पाङ त्यहाँ जानुहुनेछ कि जानुहुने छैन, के हुनेछ भन्नुहोस् त?
हर्क साम्पाङजीलाई मधेस प्रदेशको विभिन्न जिल्लामा हामी कार्यक्रमको ढाँचा तयार पारिसकेछौँ। कुन कुन ठाउँमा कुन टाइममा बोलाउने हो, कति गतिमितिमा बोलाउने हो भन्ने तयार गरिसकेछु। र पनि सबैभन्दा अन्तिममा तपाईँको अन्तिम कार्यक्रम मधेस प्रदेशको राजधानी जनकपुर धाममा हुन्छ र त्यति बेला नेपालको जनताले देख्छ कि माटोलाई माया गर्ने मधेस प्रदेशमा हर्क साम्पाङजीको पार्टीलाई रुचाउनु भनेको र हर्क पथमा हिँड्नको लागि कति मान्छेहरू भेला भएको छ र त्यो सब मान्छे हर्क साम्पाङजीलाई र आफ्नो देशको माया गर्ने मान्छेहरू आउनुहुन्छ र त्यो मान्छेहरू जब आइसकेपछि अरू अरू पार्टीलाई थाहा हुन्छ कि हामीले बोलाउँदाखेरि कति उसलाई पैसा बाँड्नु परिरहेछ। तर अहिले पनि म मिडियाको मार्फत जानकारी गराउन, यत्रो मिडियाको भिड रहन्छ, एक रुपैयाँ कहीँ त्यसको कार्यकर्ताले कसैको चिया खाइदिएछ भने पनि भन्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ र कसैलाई 200, 300, 400, 500 या 50 रुपियाँ दिएर बोलाएको देख्नुहुन्छ प्रमाण भने पेश गर्नुहोला, म आग्रह गर्न चाहन्छु। कोही पनि छैन, उहाँलाई, उहाँको कामलाई, उहाँको परिश्रमलाई माया गरेर आइराख्नु भएछ। अझै पनि तपाईँको मिडिया मार्फतबाट म मधेस प्रदेशमा आदिवासी, दलित, जनजाति र मुस्लिम समुदायको खासै गरी जति पनि धर्म गुरुहरू छन् र हाम्रो समुदायमा खासै गरी अझै पनि चेतनाको धेरै कमी छ, धेरै कमी छ। भोटको बेलामा त झनै कमी छ हैन। त्यो भएर अझै पनि मुस्लिम दाजुभाइ र दलित तपाईँहरू जसरी भयो भने यो पालि एकपल्टको लागि पटक पटक राजा राणा शासन सबै आयो, सबैलाई दिनुभयो, सबैले के गर्यो हेरिराख्नु भएछ। अझै एकचोटि माटोलाई माया गरिदिने,
एक पटक माटोलाई माया गरिदिनुहोस्।
हैन जति पनि खासै गरी देश विदेशमा रहनु भएको
मैथिली भाषामा तपाईँको आफ्नो त्यहाँको भाषामा बोलिदिनुहोस् त, अलिकति सम्बोधन गरिदिनुहोस् त।
मधेस के दाजुभाइ सबके खास करके मधेस में दलित, जनजाति, बिछड़ल, मुस्लिम, मंगोल एभ्रीबडी जतेक छी ओकरा सबके विगत के दिन में जतेक भी पार्टी अलै अहाँ सबके ठकलकै, कोई अहाँ के मान सम्मान दिलावे वाला नहीं भेलै, कोई देश में रोजगार दिलावे वाला नहीं भेलै, अहाँ के अपन बच्चा के विदेश पठावे पर बाध्य मजबूर बना देलकै। सत्ता परिवर्तन होइत गेलै, नेता अबैत गेलै, पार्टी बदलैत गेलै, हमरा अहाँ के समस्या जेने के तेने, गरीब जेने के तेने, ओहि के किसान के खेत में पानी न है, मोटर न है, कल न है, अहाँ अगर काम करे चाहे छी अहाँ के पास रोजगार न है, तै के लके आवे वाला नेता के चिन्हू, आवे वाला नेता देश के बनावे वाला के है। पुरनका के जते देली अहाँ सब ठकलक, अहाँ के बच्चा के लागि कोई सोचे वाला नहीं भेल, अहाँ के एक छाक मात्रै खिया के एक दिन मात्रै पैसा द के अहाँ के वोट के लके चल जाइए। तै के लके दलित, मुस्लिम, आदिवासी, जनजाति, मंगोल जते भी हमरा तराई मधेश पहाड़ में जते जगह छी, लेकिन खास करके मधेश के साथी भाई के कहला चाहे छी, अब एगो ढौआ खा के 5 गो रुपैया खा के वोट नहीं दू। अहाँ के अगर दैला आबैया उ नहीं लू, अहाँ वोट एक बेर माटो छाप हर्क साम्पाङ जी अले एहि देश में, मतलब एहन हर्क साम्पाङ जी के है अपना नहीं जाने छी बुआ बाजे सब, त अपना बच्चा से, अपना नाती नतनी से, पोता पोती से पूछू ई हर्क साम्पाङ धरान के मेयर कथी करे छै, देश में की कर रहल है, ओकरा से अहाँ पूछू, वो अहाँ के बताए। ई नेता सब वर्षों वर्षों से ठकित आ रहा है। आइ अहाँ वही चीज क के अहाँ ई दुनिया से चलि जेबै त जेना अहाँ सबके गुलामी के जंजीर में जकड़ के ई नेता सब राखल गए, ओहिने आइ के डेट में हमरा सबके साथ में, हमरा आबे वाला बच्चा के साथ में, सबके साथ में वह करते। तै के लके आब सत्ता व्यवस्था परिवर्तन करू। 5 साल के बाद केकरो बेटा जे है से विदेश नहीं जतै, अपने देश में काम करतै।
जते भी गरीब तबका के लोग ओकरा राशन कार्ड बनावे के हम सब विधान लेबै, ओकरा कम से कम एगो गरीब परिवार में 5 किलो आटा 10 किलो चावल कम से कम देवे पड़ले, से व्यवस्था सरकार के सृजना करबै। औरो देश में तो मिल रहा है, नेपाल में केना नहीं, पैसा के कमी है, खाली नेता सब धनिक भेल जाइए आ जनता के गरीब बनेने। तै के लके सही आदमी के चुनू और नया निर्माण करू अपन देश के।
धन्यवाद पठानजी, तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। हामी अर्को बसाइ बस्नेछौँ, आजलाई यति गरौँ।
हस् त, तपाईँलाई धेरै धेरै पनि धन्यवाद, तपाईँ आउनुभयो, हाम्रो कुरा समाजसँग जनतासँग पुर्याइदिनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अवश्य पनि आउने दिन हाम्रो राम्रो रहन्छ र हाम्रो पार्टी जय माटो।
देश राम्रो हुनेछ।